हाम्रो क्रिकेट चाहिँ विकासको लागि मात्रै नभइकन क्रिकेट कल्चर पनि बढेको देख्छु।
सो बिस्तारै बिस्तारै ग्रास रुटमा डेभलप हुँदै गएपछि अलि टाइम लाग्छ, टाइम दिनुपर्छ कुनै पनि प्लेयर एउटा राम्रो लेभलको क्रिकेटर बन्नलाई। अब त्यो गर्दा गर्दै अब भनौँ न, अब बिगिनर्स भनेपछि तपाईँको 8-10 वर्षदेखि बच्चादेखि
हामीले चाहिँ आफ्नै खेलाडी प्रडक्ट गरेर, आफ्नै खेलाडी उत्पादन गरेर एउटै मात्र आफ्नो आफ्नो बङ्गलादेश ओन्ली वान क्रिकेटिङ नेसन्सको रूपमा चाहिँ हामी स्थापित भएको छौँ।
एक्सपोजरको रूपमा होइन, उनीहरूले खेल्न मौका पाउनु पऱ्यो। टुर्नामेन्टहरू जस्तै अन्डर 12, अन्डर 13 बोइज गर्ल्स त्यस्तै अन्डर 16को भइ नै रहेको छ, तर अझै पनि गेमहरू टुर्नामेन्टहरू बढाइदियो भने त्यो कस्तो भने बच्चाहरू अझै इन्ट्रेस्टेड हुन्छ, अझै फोकस हुन्छ, अझै कम।
नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते। नमस्ते।
यहाँ कपनमा पनि क्रिकेट रङ्गशाला छ, यसको विषयमा थोरै भनिदिनुहोस् न।
अब यो केसिए काठमाडौँ क्रिकेट एकाडेमी चाहिँ तपाईँको चाहिँ नि अब यो उत्तरी काठमाडौँको उत्तरी भेगमा चाहिँ तपाईँको यहाँका खेलाडीहरू, यहाँका स्कुलमा पढ्ने सबै स्कुलको बोइजहरू गर्ल्सहरूलाई चाहिँ क्रिकेटप्रति आकर्षित गर्नको लागि चाहिँ यो एउटा एकाडेमी चाहिँ खोलेको अवस्था हो। र जहाँसम्म एकाडेमीको प्रश्न छ, अब नेपालले विश्वकपमा नेपाल गइसकेपछि नेपालको क्रिकेट कल्चरलाई बढावा दिनको लागि अब सरकारी तर्फबाट र क्यानको तर्फबाट पनि एकदम राम्रो जोड दिइरहेको अवस्थामा अब व्यक्तिगत तर्फबाट पनि हामीले जोड दिएको खण्डमा चाहिँ क्रिकेटको विकासमा अझै टेवा पुग्छ कि जस्तो लागेर चाहिँ यो क्रिकेट चाहिँ एकाडेमी चाहिँ खोलिएको अवस्था हो।
के छ क्रिकेटको भविष्य छ नेपालमा?
अब तपाईँको मलाई चाहिँ जहाँसम्म लाग्छ, हामीले खेल्दाखेरि अब क्रिकेट यति माथि पुग्ला, यति राम्रो होला भन्ने अवस्था त छैन, तर हामीले एउटा भौगोलिक स्थितिले हेर्दा पनि हामी सार्क कन्ट्रीमै पनि तिनवटा विश्वकप विश्व च्याम्पियन विजेताको त हामी छिमेकी नै हौँ। भनेपछि हामीले त्यसलाई किन डेभलप गर्न सक्दैनौँ त? तर वास्तवमा म चाहिँ एउटा राष्ट्रिय खेलकुद परिषदको क्रिकेटको प्रमुख प्रशिक्षकको नाताले र वरिष्ठ क्रिकेट प्रशिक्षकको नाताले के भन्न पनि चाहन्छु भने यो हाम्रो क्रिकेट चाहिँ विकासको लागि मात्रै नभइकन क्रिकेट कल्चर पनि बढेको देख्छु। र हामीले कुनै पनि अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भाग लिँदाखेरि चाहिँ हामीले बाहिरको खेलाडीहरू खेलाएर हामीले गरेको छैनौँ। जस्तो आइसिसीले अहिले हामी युएसए, जर्मनी, इटली पनि धेरै राम्रो छ, तर उनीहरूको बाहिर खेलाडीहरू राखेर खेलाएको छ भने हामीले चाहिँ आफ्नै खेलाडी प्रडक्ट गरेर, आफ्नै खेलाडी उत्पादन गरेर एउटै मात्र आफ्नो आफ्नो बङ्गलादेश ओन्ली वान क्रिकेटिङ नेसन्सको रूपमा चाहिँ हामी स्थापित भएको छौँ।
खेलाडीहरूको भविष्य छैन भन्छन् र कतिपय खेलाडीहरू विदेश पर्ने बाध्यता छन्। ती खेलाडीहरूको भविष्य नभएर खेल जगतमा चाहिँ विभिन्न क्षेत्रमा खेलहरू खेलिरहेका छन्, तर ती खेलाडीहरू पछि चाहिँ पतन भएको छन् क्या, भनेको मतलब सबै विदेश जानु परेको अवस्था छ। के छ खेलाडीहरूलाई हामीले पछिल्लो समयमा तपाईँको यहीँ खेल क्षेत्रलाई अलि व्यवस्थित गरेर चाहिँ यहीँ खेल क्षेत्रमै तपाईँको रोजगारको व्यवस्था गर्न सकिन्छ सकिँदैन?
अबको आउने दिनमा अब यो भनौँ सरकारबाट जस्तै गभर्मेन्टदेखि लिएर क्यान होइन, अनि त्यस पछाडि हजुरको जस्तै कर्पोरेट हाउसहरू होइन, अब पनि जस्तै अब खेलाडीहरूलाई अब यो नेपालको क्रिकेटलाई अब खेलाडीले एउटा सर्टेन लेभलसम्म ल्याइसकेको छ भनेपछि उनीहरूको पनि भविष्य भनौँ न क्यारियर भनेपछि यही फिल्डमा छ भने उनीहरू अझै माथि उठ्नलाई अवश्य पनि उसको भविष्यलाई सरकार भनेपछि सरकारदेखि लिएर क्यान बोर्ड भयो, अनि त्यस पछाडि हजुरको कर्पोरेट सेक्टरहरू अवश्य पनि यो यसमा इन्भल्भमेन्ट हुनु नै पर्ने देखिन्छ।
हजुर।
अब त्यो भएपछि कस्तो भनेपछि अझै पनि क्रिकेट खेलको भविष्य भनौँ नेपालमा यो 2-3 वर्षमा भनौँ न अझै माथि लेभलमा जान सक्छ। अगर खेलाडीहरूको भविष्य भनौँ न क्यारियर उनीहरूको आर्थिक रूपले, स्पेसली आर्थिक रूपले उनीहरूको एउटा सस्टेन गरिदियो भने उनीहरू फोकस हुन्छ क्रिकेट डेभलपमेन्टमा र आफ्नो क्षमता निखार्नमा।
जस्तै अहिले ठ्याक्कै कपनमा पनि क्रिकेट रङ्गशाला तयार भइसकेको छ, यसमा कति रोपनीमा बनेको छ र यसमा कस्ता कस्ता खेलाडीहरूले चाहिँ खेल्न पाइन्छ त्यो पनि जानकारी गराइछ न।
यो चाहिँ करिब करिब तपाईँको 15 रोपनी, 10 रोपनी, 10-15 रोपनीमा बनेको जस्तो छ। र यसमा चाहिँ तपाईँको चाहिँ खास गरी के भनेदेखि अब खेलाडी त सबै आएर
खेल्न पाइयो।
आमन्त्रित छ, खेल्न पाइयो, खेलाडीमा त्यसमा केही छैन। र अब कस्तो भने कहिलेकाहीँ तपाईँको सिनियर खेलाडीमा जुनियर खेलाडी पनि मिक्स गरेर पनि हामी ट्रेनिङ गराउँछौँ सेसन वाइज, उनीहरूको टाइम समय उनीहरूले भ्याएको अवस्थामा होइन। र त्यसमा चाहिँ नि अब सिनियरले जुनियरले सिनियरको खेल हेरेर पनि उनीहरूले धेरै कुराहरू सिक्ने मौका पाउँछन् र उनीहरूलाई आत्मबल पनि बढ्छ। र अन्तर्राष्ट्रिय खेलाडीहरू दुई चारजना आएर यहाँ खेलिदियो भने चाहिँ नि उनीहरूलाई पनि माथि जाने, ए यस्तो रहेछ दाइहरूले यस्तो खेल्दो रहेछ भन्ने कुराहरू, स्किल टेक्निक उनीहरूसँग चाहिँ सबैजना देख्छन् र खेल्न अगाडि बढ्ने कोसिस गर्छन्।
मैले देखिरहेको छु तपाईँको यहाँ हाम्रो पिच भएको छ रातो माटोले, पछि पानी आउँदाखेरि समस्या होला, त्यसको लागि चाहिँ के व्यवस्था गर्नुभएको छ? दुबोहरू राख्नु पर्ला होइन?
दुबो पनि राख्नुपर्ने हुन्छ अनि कभर हुन्छ, मेन त कभरले नै त्यो छोप्नु पर्ने हुन्छ, एक्स्ट्रा कभर हुन्छ कि अदरवाइज त्यो तपाईँको कभर राखेन भने बर्सातको बेला त्यो सबै हिलो भएर जान्छ, त्यो गिलो भएर सबै हिलो भएर जान्छ। त्यो भएर बर्सातको बेलामा तपाईँको अरू बेलामा पनि तपाईँको जस्तै अहिले बिहान बिहान हुन्छ नि, राति शीत पर्छ होइन, मोइस्चर हुन्छ कि, अनि राति त्यो कभर गरिदियो भने त्यति मोइस्चर हुनु पाउँदैन होइन, गिलो हुनु पाउँदैन, अनि रेडी टु प्ले हुन्छ कि पछि हल्का रोल गरेर होइन। त्यो कभरहरू त गर्नै पर्ने हुन्छ त्यसको पिचको प्रोटेक्टरलाई।
व्यवस्था पनि भइसकेको छ।
ए
अनि मेन्टेनेन्सहरू अब जस्तै वाटरिङ, अब रोलिङहरू, मेन्टेनेन्सहरू त गरिराख्नु नै पर्ने हुन्छ।
हजुरहरू खेल क्षेत्रको प्रख्यात व्यक्ति हुनुहुन्छ। अहिले यो कपनमा पनि रङ्गशाला बनिराख्दाखेरि रङ्गशाला यो छिमेकीहरू अथवा तपाईँको यहाँको टोलवासीले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ?
अब तपाईँको यस्तो हुन्छ, अहिले अब तपाईँको मान्छेले खेलहरू त धेरै खेल्छन्, तर त्यो कहाँ खेल्छन् भने मोबाइलमा मात्रै खेल्छन्।
ओके।
त्यस कारण चाहिँ आफ्नो अब फिजिकल्ली अब भनौँ न स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भने जस्तो चाहिँ तपाईँको आफ्नो स्वास्थ्य पनि राम्रो हुने, बच्चाहरू पनि यताउता नजाने, नबिग्रिने, एक्सर्साइज पनि हुने र बच्चाहरूले केही अब सिक्न पाउने अवस्था छ। र क्रिकेट एउटा अहिले प्रख्यात एउटा चाहिँ अब भनौँ न चर्चित खेल पनि भएको छ भने आफ्नो बच्चाहरूलाई यो खेलमा क्षेत्रमा लागेर स्पोर्ट्समा लगाएर चाहिँ बच्चाहरूको अब स्वास्थ्यदेखि एकदम मानसिक भनौँ न उनीहरूलाई अलिकति चाहिँ तपाईँको चाहिँ
एउटा कम्पिटेटिभ लेभलको क्रिकेटर नै भनौँ।
क्रिकेटर बनाउने हिसाबले चाहिँ गर्दाखेरि चाहिँ भनौँ न अब अभिभावकहरू छरछिमेकीहरूले एउटा फोहोर भइरहेको ठाउँमा एउटा सफा एउटा चाहिँ कुनै क्रिकेटको स्कुल हुन्छ भने, एकाडेमी हुन्छ भने त्यो त राम्रै कुरा हो जस्तो कुरा।
जस्तै अहिले पनि मैले खेल खेलिराखेको देखेको छु, क्रिकेट चलिरहेको छ अहिले पनि। अहिले चाहिँ हाम्रा कस्ता कस्ता बालबालिकाले खेलिरहेका छन् र कुन ग्रेडका बालबालिकाले चाहिँ खेलिरहेका छन्?
अब यो तपाईँको त्यो स्पेसली बिगनर्स लेभलदेखि बिगनर्स लेभलको अलिक इन्टरमिडिएट लेभलको छ, अनि केही प्लेयरहरू एडभान्स लेभलको पनि छ। अब मेन त हजुरको यो एकाडेमी भनेपछि ग्रासरुट लेभलबाट डेभलप गर्न जाने अनि अलिक टाइम लाग्छ। अनि ग्रासरुटबाट बेसिक लेभलबाट खेल्दै खेल्दै गएपछि हुनु भएन, जस्तै ट्रेनिङ म्याच, ट्रेनिङ म्याच अब भनेपछि यो पिच हेरिनु भएको छ, यो सेन्टर विकेट हो। यो हामी रियल, हामी जब क्रिकेट खेल्छौँ, रियल क्रिकेट खेल्छौँ, यही पिचमा खेल्छौँ कि टप विकेटमा। भनेपछि यहाँ त्यो फेसिलिटी पनि छ। सो बिस्तारै बिस्तारै ग्रास लेभलमा डेभलप हुँदै गएपछि अलिक टाइम लाग्छ, टाइम दिनुपर्छ कुनै पनि प्लेयर एउटा राम्रो लेभलको क्रिकेटर बन्नलाई। अब त्यो गर्दा गर्दै अब भनौँ न, अब बिगिनर्स भनेपछि तपाईँको 8-10 वर्षदेखि बच्चादेखि आउँछ भनेपछि तपाईँको 4-5 वर्षमा कुनै पनि लेभलको लागि मिट गर्न लायकको भइहाल्छ, उनीहरू टाइम दियो भने, त्यतिसम्मको टाइम दियो भने।
जस्तै अहिले हजुरहरूले चाहिँ कति कति समयमा चाहिँ यहाँ क्रिकेट ट्रेनिङ गराउनुहुन्छ?
अहिले बिहान 7 देखि 9 छ तपाईँको, र 2 देखि 4, 4 देखि 6।
जस्तै यहाँ क्रिकेट खेल्न आउनु पर्यो भने यहाँको बासिन्दा मात्रै नभएर नेपालकै 77 जिल्लाका बासिन्दाहरू अथवा नेपालका 77 जिल्लाका खेलाडीहरू आउनु पर्यो भने चाहिँ कसरी आउन सकिन्छ यहाँ?
यहाँ अब ट्रान्सपोर्टेसनको पनि व्यवस्था छ। यहाँ चाहिँ तपाईँको चाहिँ यो करुणा हस्पिटल नजिक भएको हुनाले त्यहाँसम्म चाहिँ गाडी आउँछ र पार्कदेखि शहीद गेटदेखि गाडी आउँछ, गाडीको व्यवस्था पनि छ यता। र अब यता बस्नमा पनि एकदम शान्त सुविधा, अब अलिकति सस्तो नै छ भनौँ न अरूको कम्पेरिजन।
जस्तै यहाँ तपाईँको अब क्रिकेट खेलिराख्दाखेरि स्वास्थ्यको पनि कुरा आउँछ, मैले सबै कुराहरू जोडेँ। जस्तै तपाईँको क्रिकेट खेल्दा खेल्दै घाउचोट लाग्ला, स्वास्थ्यको पनि हामीले हेर्नुपर्ने हुन्छ। के छ स्वास्थ्यको चाहिँ व्यवस्था के छ?
अहिले हाम्रो चाहिँ एउटा भनौँ न अब हस्पिटल टाइअप पनि भइराखेको हामीले गरिराखेको छौँ र महिनाको एकचोटि दुईचोटि चाहिँ फिजियोलाई पनि ल्याएर र डक्टरहरू ल्याएर पनि हामीले खेलाडीहरूको अवस्था कस्तो छ भनेर चेक जाँच गराउने व्यवस्था पनि गरेको छ।
परीक्षण गराउनुहुन्छ?
पक्कै पनि अब हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा हजुरहरूले सम्पूर्ण अहिलेका युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ क्रिकेट क्षेत्रको माध्यमबाट?
क्रिकेट क्षेत्रको माध्यमबाट त्यही अब सम्पूर्ण युवा प्लस युवा मात्र होइन कि प्यारेन्ट्सहरूलाई पनि अब आउँछु कि प्यारेन्ट्सलाई के भन्न चाहन्छु भने बच्चाहरूलाई खेल्ने अपर्च्युनिटी अवसर दिनु पर्यो। उनलाई खेलकुदमा लगायो भने, भनौँ क्रिकेटमा लगायो भने, क्रिकेट खेल भनौँ क्रिकेट खेलको सँगसँगै खेला बच्चाहरूको पनि भविष्य राम्रो हुने हुन्छ कि। अनि त्यसले गर्दाखेरि पर्सनल त्यो बच्चाको ग्रोथ हुन्छ नि, त्यसपछि तपाईँको फ्यामिली र सोसलको पनि होइन डेभलपमेन्ट हुन्छ। अनि त्यही बच्चाहरू खेल्दा खेल्दै एक दिन राष्ट्रलाई रिप्रेजेन्ट गर्छ कि, जिल्लाबाट भनौँ न, जिल्लाबाट खेल्दै खेल्दै स्टेट र राष्ट्रलाई खेल्ने अपर्च्युनिटी पाउँछ। सो हामीले त्यही आह्वान गर्न चाहन्छु कि खेलाडीहरू आओस्, खेलोस्, टाइम दियोस्। खेल्यो भने उसको व्यक्तिगत भनौँ न उसको विकास हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो प्यारेन्ट्सहरू पनि भयो होइन,
सबैलाई सन्देश दिन चाहनुहुन्छ। पक्कै पनि अब हजुरहरूले मनमा लागेको कुराहरू केही क्रिकेट सम्बन्धी भन्न पाए हुन्थ्यो भन्ने कुराहरू मनमा केही छ हजुरहरूको?
बच्चाहरूको लागि चाहिँ सरकारबाट जस्तै उनीहरूको अब जस्तै साङ भयो, सङ्घ भयो या क्रिकेट सङ्घ भयो या डिस्ट्रिक्ट सङ्घ छ होइन, उनीहरूले कस्तो भने चाहिँ अन्डर जस्तै अन्डर लेभलको गेमहरू टुर्नामेन्टहरू अब जस्तै हामीले ट्रेनिङ गराउँछौँ, ट्रेनिङ गराउँदाखेरि उनीहरूले एक्सपोजरको रूपमा होइन उनीहरूले खेल्न मौका पाउनु पऱ्यो। टुर्नामेन्टहरू जस्तै अन्डर 12, अन्डर 13 बोइज गर्ल्स त्यस्तै अन्डर 16को भइ नै रहेको छ, तर अझै पनि गेमहरू टुर्नामेन्टहरू बढाइदियो भने त्यो कस्तो भने बच्चाहरू अझै इन्ट्रेस्टेड हुन्छ, अझै फोकस हुन्छ, अझै कमिट हुन्छ, अनि अझै उनीहरूले भनौँ न राम्ररी प्र्याक्टिस गरेर होइन त्यो टुर्नामेन्टको।
धेरैभन्दा धेरै प्रतियोगिताहरू।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई, एकदमै अग्रिम शुभकामना दिन चाहन्छु। यति भन्दै म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you.